त्रिवीमा हुने व्यथिति कहिल्यै रोकिएन। राजनीतिक हस्तक्षेप र विद्यार्थी संगठनको अराजकताले थलिएको त्रिवी सुधार्नेतर्फ कसैको ध्यान गएन। यसै सन्दर्भमा हामीले विद्यार्थीको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
यो व्यतिथिको विरुद्ध राजनीतिक भागबन्डा लाउने, जसको सरकार छ उसकै आफन्तहरू नियुक्ति गर्ने, यो तरिकाले चाहिँ राजनीतिकरण केही हदसम्म भएकै छ।
हो, राजनीति गर्नु पाइयो, तर आफ्नो दैनिकी कार्य गर्नुको लागि भिसी नियुक्ति गरेको उहाँ चाहिँ अहिलेसम्म पनि नआउँदाखेरि त आफ्नो खुसी गरिराख्दाखेरि यो त देशकै विद्यार्थीहरूको चाहिँ भविष्यमा खेलबाड हो नि त। अझ चाहिँ नाइ नाइ चाहिँ आफूले एउटा कागजमा तोक लाएर चाहिँ एउटा जुन चाहिँ नै शुल्क बढाउनेदेखि अरू कुराहरू गरिराख्नु भएको छ, यसले त तपाईँको भविष्यमा हाम्रा आउने कि अग्र अब यो यङ्गेस्टरहरूलाई धेरै गाह्रो हुन्छ नि त।
राजनीति वास्तवमा समाजको लागि, विद्यार्थीको हकहितको लागि होइन, अथवा यो टियु सुधारको लागि राजनीति गरेको भए ठिक हुन्थ्यो होला, तर व्यक्तिगत स्वार्थमा लादिएर राजनीति गर्दा चाहिँ बिग्रेको जस्तो लाग्छ मलाई। जस्तै कोही प्रोफेसरहरू भए चाहिँ अहिले नियुक्तिको कुरा अब हामीले देखेको अनुसार, सुनेको अनुसार मेरिटोक्रेसीमा हुनुपर्ने, तर डाइरेक्ट होइन एउटा पोलिटिकल पावरमा आएर चाहिँ उहाँहरूले चाहिँ नियुक्ति खाएको यस्तो यस्तो खालका कुराहरू पनि छन्।
विश्वविद्यालयमा राजनीतिकरण छ, हामी पनि मेरिटोक्रेसीकै पक्षमा विश्वविद्यालय सञ्चालन हुनुपर्छ। उपकुलपति मात्रै होइन, कुलपति पनि मेरिटोक्रेसीबाट आउनुपर्छ भन्ने छ। किन त्रिभुवन विश्वविद्यालयमा मात्रै प्रधानमन्त्री कुलपति हुने व्यवस्था छ त? यो पनि खारेज हुनुपर्छ।
एउटा कुनै राजनीतिक उत्पादन गर्नेहरू, जस्तै राजनीति गर्ने केटाहरूलाई उत्पादन गर्ने छुट्टै खालको विश्वविद्यालय भएको भए अथवा इन्स्टिट्युट भएको भए यहाँ हुन्थेन। अब राजनीति गर्नेले पनि यही ठाउँमा पढ्नुपर्ने हुन्छ, व्यवसाय गर्नेले पनि यही ठाउँमा पढ्नुपर्ने हुन्छ, एज the same way कुनै बाहिर जानेले पनि यहाँ आएर पढ्नुपर्ने हुन्छ। That's why यो राजनीतिको केन्द्र बन्नु बाध्य भएको छ। किनकि यदि राजनीति इन्ट्रेस्टेड हुनेहरूका लागि छुट्टै किसिमको कलेजको व्यवस्था भइदिएको भए, होइन, छुट्टै प्रोडक्सन जहाँ राजनीति गर्ने थलो चाहिँ कुनै अर्कै भइदिएको भए, प्रोडक्सन गर्ने के उत्पादन गर्ने भएको भए सायद टियुमा हुन्थेन होला।